लोकसेवा फेल भएपछि विक्षिप्त थिए मिलन, जसले बुबा र भाइको हत्या गरेर रातारात भागे। मिलन आचार्यले आइतबार बिहान बुबा र भाइको हत्या स्वीकार गरेका छन्। मंगलबार प्रहरीको सम्पर्कमा आएका मिलनले बुबा कुल प्रसाद र भाइ प्रवीणमाथि सुतेका बेला सिलौटा र डम्बेल प्रहार गरेर हत्या गरेको स्वीकार गरेका हुन्। हत्या अघि आफूले समेत झुन्डिएर आत्महत्या गर्ने प्रयास गरेको तर सफल नभएको बयानमा प्रहरीलाई बताएका छन्। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीका अनुसार मिलनले बुबा कुलप्रसाद र भाइ प्रवीणको हत्या योजना अनुसार गरेको बयान दिएका छन्। उनी आफ्ना बुबा र भाइको हत्या गरेर रातारात सम्पर्कविहीन भएका थिए। त्यसपछि प्रहरीले उनको खोजी कार्य गरेको थियो। मिलनले प्रहरी अधिकारीसँग बयानमा भनेका छन्, बुबाले धेरै माया गर्नुहुन्थ्यो, मलाई सरकारी जागिर खाएको देख्ने उहाँको सपना थियो। मैले प्रयास समेत गरेँ तर 6-7 पटक परीक्षा दिँदा समेत पास भइन। त्यही तनावमा बुबाले समेत आत्महत्या प्रयास गर्नुभयो। त्यही दिनदेखि मलाई पनि बुबालाई खुसी पार्न सकिएन भन्ने लाग्यो। सबै मारेर मुक्ति हुन्छ भनेर यो अवस्थामा पुगेको हुँ। भाइ प्रवीण पनि सधैँ दिउँसो 12 बजेसम्म सुत्ने र केही गर्न नसक्ने भनेर हत्या गरेको बताएका छन्। बुबा र भाइको हत्याको समेत योजना केही दिन अघिदेखि नै बनाएर गरेको पनि समेत प्रहरीलाई बताएका छन्। उनले त्यो बेलुका चाहिँ आफ्नो बुबा र भाइसँग मजाले सुतेको, त्यस्तो कुनै पनि किसिमको केही नभएको भनेर पनि आएका थिए समाचार। हत्या आइतबार बिहान करिब 4 बजेतिर गरेर कोठा बन्द गरेको बयान समेत दिएका छन्। मिलनले परिवारका अन्य सदस्यलाई पनि मार्ने योजना बनाएको प्रहरी समक्ष बयान दिएका छन्। कहाँ बसेका थिए मिलन हत्यापछिका 2 दिन? सोमबार बिहान शव फेला पारेपछि भने प्रहरीले मिलनलाई नै शङ्का गरेर अनुसन्धान तीव्र पारेको थियो, तर हत्या लगत्तै फरार मिलनलाई प्रहरीले पक्राउ गर्न सकेन। मंगलबार बिहान भने उनी आफै प्रहरीको सम्पर्कमा आएका थिए। प्रहरीको सम्पर्कमा आएका मिलनले हत्या आफूले नै गरेको स्वीकार गरिसकेका छन्। यो विषयमा प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ। प्रहरीले उनलाई प्रहरी वृत्त महाराजगञ्जमा राखेर अनुसन्धान थालेको छ। प्रहरीका अनुसार हत्या लगत्तै कोठाबाट आत्महत्या गर्न मिलन भक्तपुरको बिरुवा पुगेको बयान समेत दिएका छन्। तर आत्महत्या गर्न नसकेपछि उनी त्यहाँबाट फर्किएर भक्तपुर स्थित दरबार स्क्वायर पुगेका थिए। आइतबार दिनभर दरबार स्क्वायरमा नै बसेको प्रहरीमा बयानका क्रममा भनेका छन्। हत्या गरिसकेपछि उनी फरार भएका थिए र उनको खोजी कार्य प्रहरीले तीव्र बनाएको थियो र उनका भाइ र बुबाको कसले हत्या गर्यो भन्ने पनि चासोको विषय बनेको थियो। त्यहाँबाट भने उनी सार्वजनिक यातायातमा चढेर चाबहिल स्थित एक होटलमा पुगेका थिए। त्यहाँ होटलमा उनी 2 दिन बसेको खुलेको छ। प्रहरी अधिकारीका अनुसार लोकसेवा पास नभएपछि उनी विक्षिप्त भएको देखिएको छ। खोटाङको दिक्तेल रूपाकोट माझुवागढी नगरपालिका 1 का कुलप्रसाद आचार्य हुलाकका कर्मचारी हुन्। उनी भक्तपुरमा बस्दै आएका छोराहरूलाई भेट्न केही दिन अघि मात्रै काठमाडौँ आएका थिए। छोरालाई भेट्न काठमाडौँमा आएका उनकै छोराले हत्या गरेका थिए र जो विषय अहिले प्रहरीका लागि पनि टाउको दुखाइको विषय बन्यो। हत्या गरिसकेपछि उनी कहाँ गएका थिए भनेर पनि प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको थियो। उसो त प्रहरीले आज बिहान मात्रै विभिन्न सञ्चार माध्यमहरूलाई बताउँदै उनकै छोराले हत्या गरेको, भाइ र बुवाको हत्या गरेर फरार भएको भनेर भनिएको थियो। यद्यपि यो भनाइलाई केही समयपछि मात्रै पुष्टि भयो। प्रहरीले पनि विभिन्न सञ्चार माध्यमहरूसँग भनेको थियो तर पुष्टि भने गरेको थिएन। तर जब मिलन आफै प्रहरीको सम्पर्कमा आए, आफूले नै हत्या गरेको हो भनेर स्वीकारे, त्यसपछि भने प्रहरीले यो विषयमा विभिन्न सञ्चार माध्यमहरूलाई बताइसकेको छ। र उसो त पछिल्लो समय आत्महत्या हत्याका घटनाहरू त बढेकै छन् र बढिरहेका छन् पनि। तर मिलनले आफ्नै बुबा र भाइको हत्या गर्न किन बाध्य भए भन्ने कुरो पनि सायद जानकारीमा आइसकेको छ, भनिसकेका छौँ। र यस्ता घटनाहरूलाई विशेष गरेर निरूपण गर्नको लागि, कम गर्नको लागि प्रहरी प्रशासनबाट पनि खासै किसिमको त्यति पहल प्रयास भएको देखिँदैन, किनकि योभन्दा अगाडि पनि यस्ता हत्याका घटनाहरू धेरै भए र यो विषयमा चाहिँ खासै त्यति प्रहरीले समेत भनौँ यो एउटा दोषीलाई पक्राउ गर्यो, सकियोमा मात्रै सीमित रह्यो। तर यस्ता घटनाहरूलाई कम गर्नको लागि के गर्नु पर्ला भन्ने विषयतिर, कुरातिर सम्बन्धित निकायले ध्यान नदिएको देखिँदा अझै यस्ता किसिमका घटनाहरू बढ्न सक्ने सम्भावना देखिन्छ। विज्ञहरू यही बताइरहेका छन्। जे होस्, ती दुवैजनाको हत्या भनौँ कसले गरेको हो र किन गरेको हो भन्ने कुरा त अझै अनुसन्धानबाट खुल्ला नै। मिलनले गल्ती स्वीकार गरिसकेका छन्। उसो त अब उनीहरूको हत्यारा को हो भन्ने कुरा पत्ता लगाउन त्यति अप्ठ्यारो छैन। के कसैसँग मिलेर उनको हत्या गरेका हुन्, यो पनि चासोको विषय बनेको छ। तर यद्यपि मिलनले भने आफूले नै हत्या गरेको बताइसकेका छन्। तर यो विषयमा अहिले पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। ढिलो चाँडो दोषी पत्ता लाग्ने नै छ।